हेलो गाइस, स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आशा छ हजुरहरूले यो भिडियो लास्टसम्म हेर्नुहुन्छ अनि पक्कै पनि मन पराइदिनुहुन्छ।
Location. Yeah.
Okay.
Come. This is your first time in Nepal?
Sorry?
This is your first time in Nepal?
It is my the first day.
First time.
Day.
Yeah. Nepal is good. You speak little bit Nepali language?
Oh, sorry, I
You speak little bit Nepali language? You speak little bit Nepali language?
No. I don't know the language.
Okay, I teach you Nepali language little bit. के छ, के छ?
Oh, के छ, के छ?
के छ, के छ?
What does it mean?
के छ means how are you?
Oh,
के छ, के छ means how are you? And ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ means I am fine.
I'm fine.
I am fine means ठिक छ। के छ दिदी? You speak.
The wind is so strong. I can't hear clearly.
Yeah. के छ दिदी? के छ दिदी? दिदी means के छ दिदी?
के छ दिदी?
दिदी means sister, sister, sister. दिदी means sister. Okay?
Okay.
के छ दाई?
के छ लाई? What does के छ लाई mean?
के छ दाई? दाई। के छ दाई?
के छ दाई?
दाई means brother.
Oh, brother.
Yeah.
Okay, के छ दाई?
You speak little bit. के छ दिदी?
के छ दिदी? के छ दाई?
के छ दाई?
Okay.
And you say ठिक छ। I am a YouTuber.
Huh?
I have a YouTube channel. I am a YouTuber. I shoot a video.
You want to shoot a video?
Yeah.
No. I don't want to post on the network.
Yeah. Okay, no problem.
Are you the vlogger?
Yeah.
Oh.
You subscribe my channel, okay?
Okay. I can follow your channel.
Okay.
In the YouTube or the TikTok?
Yeah, no, YouTube, only YouTube. YouTube search RAQ Raku @rider. यताबाट भित्र क्या। यसलाई त बालेको नि नदेख्दो रहेछ क्या।
We arrived.
Yeah, this is your location. कहाँ रोक्छ र? This is your location.
Yeah.
Yeah. Okay, welcome. अनि यो सब्जी मन्डी हो त? हजुर, सिद्धार्थ चोक भन्नुभएको भयो। तपाईँको भिडियो युट्युबमा हालिदिँदा मिल्छ? तपाईँको भिडियो युट्युबमा सुट गरिरहेको छु के। जान पर्ने हामी ग्रान्ड होटेल होइन? बस्ने अब तपाईँ त्यतै हो? बस्ने त्यतै हो हजुर? बस्ने त्यतै हो?
बिरोटै हो बस्ने? बाटो गइँदै जाने। बाटो। खाजा खानुभयो? खाजा खानुभयो? के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ कि के हो? ए, मेहन्दी आर्टिस्ट हो? आमामा, आर्टिस्टलाई नि बोक्न पाइयो। पैसा त खतरा कमाइ हुन्छ नि है। कति भयो गर्न लाउनु भयो?
4 वर्ष।
भनेपछि त प्रोफेसनलै हुनुहुँदो रहेछ। यो तपाईँहरूको त त्यही बिहाको सिजनमा भयो भने चाहिँ राम्रो हुन्छ होइन? अरू बेला चाहिँ प्रायः खाली खाली नै हुन्छ है।
त्यही चाहिँ मेरो स्टुडियो छ नि त, त्यसलाई चाहिँ क्लास।
ए, आफ्नै हो? ए, भनेपछि अरूलाई नि क्लास दिनुहुन्छ भनेपछि त राम्रै रहेछ। सुरुमा अब सिक्न नि कति गाह्रो हुन्छ होइन, सिकेर अनि प्रोफेसनल हुन पनि गाह्रो छ। भनेपछि चाहिँ अब कसैको बिहा छ भने चाहिँ हजुरलाई रिफर गर्दा भयो। सिजनमा चाहिँ अलिक बढी हुन्छ कि रेट त्यही हो? त्यतिखेर त भ्याइ नभ्याइ हुन्छ अनि रेट नि अलिकति बढी हुन्छ होला नि होइन? टाइम भ्याउँदैन। त्यो सबभन्दा बढी चाहिँ मङ्सिरमा जान्छ होला होइन?
यो वर्षमा चाहिँ थिएन।
मङ्सिरमा थिएन, अहिले पुस माघमा।
मात्रै थियो लगन।
ए।
यो चाहिँ फागुनमा अब।
ए, फागुनमा। अनि कतिजना स्टुडेन्ट छ त हजुरको? सिक्ने कतिजना स्टुडेन्ट?
त्यो मेरो मन्थली हुन्छ।
अँ।
भयो 40 जना।
ए।
मसँग फेरि चाइनिज स्टुडेन्ट पनि।
चाइनिजहरू नि सिक्छन्?
हजुर।
चाइनिजहरूले नेपाली बुझ्दैन अनि कसरी सिकाउनु? इङ्ग्लिसमा? इङ्ग्लिस नि बुझ्न गाह्रो हुन्छ चाइनिजहरू।
होइन, अरूले चाहिँ इङ्ग्लिस सिकेर अनि।
मन्थली चाहिँ कति तिर्नु पऱ्यो हजुरलाई, कि प्याकेजमा हो?
हजुर।
प्याकेजमा हो कि मन्थली हो? जस्तै तपाईँको सिक्ने अब प्याकेजमा हो कि मन्थली? मन्थली चाहिँ कति तिर्नु पऱ्यो?
वान मन्थको 20,000।
20,000। अनि कति 3 महिनामा, 3 महिना सिक्न पर्ने कि एक महिनाको मात्र?
बेसिकको नि छ, 10 दिनको, 20 दिनको अनि एक महिना।
सुरुमा बेसिक 10 दिन सिक्न पर्यो, त्यसपछि 20 दिन सिक्न पर्यो, 30 दिन भयो, 2 महिनाको कोर्स हो। अनि तपाईँको स्टुडेन्टहरू बाहिर गएकै गएन? तपाईँले अब सिकाएको स्टुडेन्टहरू हुन्छ नि, बाहिर चाहिँ गएको छ कि छैन?
हजुर।
बाहिर कुन कुनै देश, कुन देश? दुबई? दुबईमा धेरै छन् नि त, दुबईमा राम्रो छ नि स्यालेरी। चाइनिजहरूले त पैसा दिन गाह्रो मान्छ के अरे, तपाईँलाई त दिन्छ होला होइन? अनि चाइनिजहरूले यहाँ सिकेर कहाँ बाहिर उता आफ्नो देश?
अहिले चाहिँ सिक्किमबाट ट्याटु जस्तो
ए ए, भन्नाले ट्याटु हान्नको लागि। त्यो पनि हात बसाउनलाई त्यही त हो नि होइन, गर्न त पर्यो। अहिले चाहिँ कतिजना स्टुडेन्ट छ अहिले?
8 जना।
चाइनिज कतिजना?
एकजना मात्रै नेपाली हुनुहुन्छ।
तपाईँ इङ्ग्लिस मिडियम पढ्नुभयो हो? त्यही भएर, नत्र इङ्ग्लिस त गाह्रो हुन्छ, चाइनिजले राम्ररी बुझ्दैन। एउटा चाइनिज परेको थियो, उहाँ लेक साइडबाट पिटी चोकको लोकेसन हालेको छ होइन, इङ्ग्लिस नि बुझ्दैन। तेरो लोकेसन यहीँ हालेको छ, तैँले हेर्दै यो पी भनेको त हो भनेर भन्छु, बुझ्दै बुझ्दैन है। के के भन्छ त्यसको भाषामा, चाइनिज भाषामा हामीले बुझ्दैन नि त, इङ्ग्लिस भने पो बुझ्छ त नि। अनि जान पर्ने उहाँ निभा गल्ली उतापट्टि पन्थी गल्लीमा रहेछ। अनि फेरि लोकेसन मेरोमा हाल्न त भन्यो भने नि बुझ्दैन, उसले आफ्नोमा देखा अनि फेरि हेरेको त अनि बल्ल अनि पञ्ची गल्ली रहेछ, अनि पञ्ची गल्ली लाग्छ
सबै इन्डियामै आउँछ।
लेक साइडबाट। अनि जाने पनि लेक साइड इन्डाइटमै होला नि होइन? कति बजे क्लास छ हजुरको?
11 बजे ओपन हुन्छ, 4 बजी।
एउटै टाइम हुन्छ होला नि त, यो टाइममा आउँछ भन्ने हुँदैन?
अरू क्लास हुन्छ, त्यही अनुसार कफी क्लास।
भनेपछि त 8जना भनेपछि त 8 दुना कति भयो, 16, 1,60,000 त्यही भयो महिनाको। आम्मामा डेन्जरै, तपाईँले त महिनाको 5-10 लाखै कमाउनुहुन्छ क्या।
ब्राइडल सिजनहरू 1 लाख।
त्यस क्लास चाहिँ रेगुलरै भइरहन्छ होइन? अहिलेसम्म कति 40जनाले सिकाउनु भयो? अहिलेसम्म 40जनाले सिकाउनु भयो? अनि सोसियल मिडियाहरूमा टिकटकमा हाल्नुभयो होला नि होइन? अनि अब त युट्युब च्यानल खोलेर युट्युबमा नि राख्नु क्या, सबैतिर गर्नुपर्छ। भनेपछि त अस्ट्रेलिया अमेरिका तपाईँलाई त यहीँ नेपालमै रहेछ। त्यस तपाईँले दुःख गर्नुभएको थियो, उ गर्नुभएको थियो, खोल्नुभयो, पो भयो त होइन? मान्छेले उहाँ कति चाहिँ आँटै गर्दैन पसल खोल्नलाई, सुरु गर्नुलाई। मन्थली भाडा चाहिँ कति छ तपाईँको? मन्थली भाडा चाहिँ कति कति छ?
स्टुडियो।
10,000। रुमै लिनुभयो?
घरको
ए अहिले चाहिँ अनि बिरोटा क्लाइन्ट।
अहिले पिङ्क लगाएको।
ए अनि तपाईँ बाहिर गयो भने चाहिँ कति चार्ज लिनुहुन्छ?
पर्सनको हिसाबले कतिजना
त्यसमा अब यो गाडी भाडा सबै जोडिन्छ नि त होइन? अहिले चाहिँ कतिजनालाई लाउनु जानुभयो? अनि त्यसो भए त स्कुटर लाइसेन्स निकालेर स्कुटर निकाले भयो त नि। लाइसेन्स त अनि स्कुटर चलाउँदा हुन्छ त नि। हो, सबले त्यही भन्छ कि मैले धेरैजना चाहिँ प्यासेन्जर बोकेँ होइन।
खाली भयो भने चाहिँ।
अनि त्यो त अब तपाईँ त्यत्रो उ गर्नुभयो अनि त्यहाँबाट त्यो कुरामा चाहिँ अनि डराएर हुन्छ। ठिकै हो भने तपाईँलाई सजिलो भयो नि त, कुर्न परेन, आफ्नो भने टाइममा जान पायो, भने टाइममा आउन पायो, टाइमको सदुपयोग भयो, खर्च पनि कम भयो। अब आँट गरेर एउटा स्कुटर निकालेर चलाउनु कि बिस्तारै बिस्तारै, एक दिन चलायो दुई दिन चलायो बानी पर्छ। पहिला त सबभन्दा पुरानो त यो गुरुङ ब्युटी पार्लर भन्ने हो नि त है, त्यहाँ त स्टुडेन्ट जान्छ।
सबैको लागि छुट्टै छुट्टै हुने भएर मेकअपको छुट्टै, नर्मल छुट्टै।
त्यो छुट्टै भयो। पहिला पहिला एउटै हुन्थ्यो, अहिले चाहिँ अब मेन भनेको नेल आर्टिस्टहरू अनि त्यहाँबाट मेहन्दी सबको छुट्टा छुट्टै, मेकअप। तपाईँको चाहिँ मेहन्दी मात्र हो
हजुर।
भनेपछि तपाईँले नहेरिकन कतिचोटि कतिवटा बनाउनुहुन्छ आर्ट? थुप्रै होला।
नहेरिकनै
नहेरी त अब प्रोफेसनल हुनुभयो नि त। भन्नु खोजेको कतिवटा आर्ट चाहिँ आउँछ हजुरलाई?
होइन।
काउन्ट चाहिँ गर्नु भएन भनेपछि त अब हाम्रो युट्युबको कन्टेन्ट नै नेपाल बसेर महिनाको 10 लाख रुपियाँको इन्कम गर्नुहुन्छ।
युट्युब नि, युट्युबमा हान्नु तपाईँको भिडियो आउँछ है। आरएकेयु राकु,
नाम चाहिँ
आरएकेयु राकु, आरएकेयु राकु @rider छ कि युट्युबमा जानु त अनि त्यहाँबाट सब्सक्राइब हान्नु। तपाईँको कहाँ छ अनि तपाईँको भिडियो नि अगाडि नै बोल्नु न। तपाईँको होइन है, कोही चाहिँ अब सिक्न चाहनुहुन्छ भने आउनु भनेर भन्नु के हुन्छ, फ्रीमा प्रमोसन त हो नि। ल अब त्यस्तो मान्छे नि लजार हुन्छ, यहीँ भित्रै भित्रै लगिदिने हो। त्यो भन्दाखेरि हुन्छ नि त, तपाईँको प्रमोसन हुन्छ, मान्छेले हेर्छ। अनि नम्बर नि अब त्यही राखिदिनु, यहीँनिर छोडेर आइहाल्ने हो। अँ ओके मामा, धन्यवाद मामा। @rider RIDER 152 53 54 55 त्यस्तै कति सब्सक्राइबर भर्खर भर्खरै हो आयो। राकु @rider, अँ त्यही हो, सब्सक्राइब हान्नु ल भन्नु भिडियोमा। त्यस्तो लजाएर हुन्छ त नि। हाम्रो उहाँको चाहिँ सिद्धार्थ चोकमा चाहिँ मामा। ल हस्, धन्यवाद। ल मामा, मामाको नि भ्लगमा आउँछ है ट्याक्कै।
ओके ओके।
Anyhow, come, come, yeah.
See you?
Yeah.
Okay.
Maya singing bowl. Sure. Okay. This is your first time in Nepal? This is your first time? Yeah. Okay. You love Nepal?
Huh?
You love Nepal? Nepal is good?
Sorry?
Nepal is good country?
Something?
Good country, Nepal is good country?
I don't understand.
You from China, right?
No?
You from China?
Yes, China.
China. China is beautiful country. You speak little bit Nepali language?
Huh?
You speak Nepali language little bit?
No, I don't know. I speak Chinese and a little English.
English. Okay, I teach you Nepali language little bit.
Huh?
I teach you Nepali language little bit.
Thank you.
Namaste. Namaste. Namaste means hello. Yeah. And के छ?
Huh?
के छ?
Ke cha?
के छ means how are you?
Oh.
Yeah. And ठिक छ? ठिक छ?
Teacher.
ठिक छ means I'm fine.
Okay.
के छ? के छ? You say ठिक छ, ठिक छ। के छ दाई? दाई means brother.
Huh?
के छ दाई? दाई।
Dai.
दाई means brother.
Brother. Oh.
Brother, brother.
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 Okay.
Yeah.
Sister.
Sister means दिदी.
Detail language.
दिदी, दिदी.
Didi.
Yeah.
Okay.
के छ दिदी?
Didi.
के छ दिदी?
Oh.
You say के छ दिदी? दिदी means sister.
Bye, detail language.
Huh?
Bye bye.
Bye bye means tata, tata, bye bye. A bye bye, A same bye bye. I am a YouTuber.
Huh?
I am a YouTuber.
I'm a
I am a YouTuber. I have a YouTube channel.
Oh.
I record.
What's your name?
Raku @rider.
Okay.
Now camera is on. Now camera is on. के छ दिदी? ठिक छ बहिनी। Ni hao means hello, right?
Huh?
Ni hao means hello, namaste.
Oh, ni hao means namaste.
Yeah.
Yeah. I understand.
Yeah. Pokhara is beautiful.
Huh?
Pokhara is beautiful.
Yes. I like Pokhara.
Beautiful place. Yeah.
Oh.
You visit Kathmandu.
Yes, and it's too nice.
Yeah. Thank you.
Welcome to China.
I have no visa. I have no visa. No easy to go China.
Oh.
But Nepal is easy. Easily give visa. I love China.
Thank you.
Chinese people, Chinese girl, so beautiful. Why?
Yeah.
Why is Chinese beautiful? Very beautiful. You also beautiful.
Huh?
You also beautiful.
Thank you.
Okay, you subscribe my channel, okay?
Huh?
You subscribe my YouTube channel, okay? You subscribe my YouTube channel, okay?
Huh?
You subscribe my YouTube channel. I have a YouTube channel. You subscribe, okay? You don't understand? छिटो आऊ, छिटो आऊ, छिटो आऊ, छिटो आऊ, छिटो आऊ, छिटो आऊ means come fast. You know? छिटो आऊ। Little bit you speak Nepali language, then you easy. And you easy.
Easy.
You easy in Nepal survive. Yeah. Most of the people don't speak English language, only Nepali language. So you speak little bit Nepali language. That's better for you. Nepal is expensive. Nepal is expensive than China.
Huh?
Nepal expensive or China expensive? Expensive means just like a food, price, clothing. बुझ्दैन, चाइनिज बुझ्दैन, नेपाली बुझ्दैन, क्या मस्तिष्क किरा। इङ्ग्लिस पनि बुझ्दैन, इङ्ग्लिस आउँछ किरा। अझै टाढा छ यार, नयाँ चाहिँ बल्छ।
हामीलाई गाह्रो भयो। You wanna fly this paragliding?
Yes.
Yeah.
Yes.
You try or not?
Huh?
Yeah, you try this?
Yes.
Yeah. How many time you fly?
Hmm?
How many time you fly paragliding?
How many?
Yeah, paragliding.
700.
700?
Yeah. 700. Oh, no, no, sorry.
Above
7,500.
7,500 feet. Oh, nice. IX box. You traveling alone or with your friend?
Huh?
You traveling from China, you alone or your friend?
Oh.
With, yeah. Machhapuchhre धेरै छ, माछापुच्छ्रे, माछापुच्छ्रे। यिनीहरूलाई त अब धेरै बेच्नु मिलेन। यसको लोकेसनमा राख्न भएको। Welcome to Kavchendre Shelter.
Yes.
This is your location.
Here.
Yeah. Okay, subscribe my channel, YouTube channel, okay?
Thank you. Yes, thank you. Bye.
Okay.